छ।
टिकटकमा हेरेर बनाएको।
हाम्रो घरमा सधैँ आएर बस्नु बस्नु।
तुम माता तुम पिता प्रभु चरण में गाए।
विदेश नहुने मेरो छोरा छोरी ज्वाइँलाई।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel, welcome to my new another vlog. फेरि पनि अर्को ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको ब्लग के छ भन्ने कुरा त त्यो त तपाईँहरूले बाई the title थाहा पाइसक्नु भएको छ। अहिले चाहिँ तिहारको एकदम झिलमिल झिलमिल एकदम तिहारको माहौल चलिरहेको छ नि। हाम्रो पनि यहाँ आज चाहिँ लक्ष्मी पूजाको दिन। सबैजना सम्पूर्ण नेपालीहरूलाई, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि ह्याप्पी दीपावली भन्दै आजको ब्लग चाहिँ यसैको विषयमा छ। हाम्रो चाहिँ आज लक्ष्मी पूजाको चाहिँ धमाधम हुँदैछ। अनि म चाहिँ भर्खरै बजार गएर आएको सपिङ गरेर, अनि म अघि आज भ्लग बनाउनु पाइनँ, एक्लै गएको थिएँ होइन। अनि अब क्यामराम्यान छैन, त्यही भएर चाहिँ ठक्क बजार घरमा आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु यति बेलादेखिको। अनि हाम्रो चाहिँ यहाँ धमाधम लक्ष्मी पूजाको लागि चाहिँ धमाधम हुँदैछ, धमाधम हाम्रो चाहिँ यहाँ। अनि तपाईँहरू चाहिँ कतिको सपिङ अब सबैको भइ नै रहेको होला। कतिले त आफ्नै बारीमा फुलहरू रोप्नु भएको थियो होला, फलाउनु भयो होला, लटरम्मै झप्पै फल्यो होला। हामीले चाहिँ अब यसपालि फुल रोपिनौँ अनि आफै किन्नु परेको छ होइन। एकदम महँगो छ फुल चाहिँ बजारमा, सुनभन्दा महँगो छ, छोएर छुन सक्नु छ। अनि फुलको चाहिँ के भन्छ अभावको कारणले गर्दाखेरि हामीले चाहिँ माला चाहिँ यसरी बनाउँदैछौँ, पत्तामा फुलको चाहिँ एउटा एउटा थुङ्गा हालेर घरमा अन्त ढोकामा लाउने मालै त हो नि, ढोकाको लागि चाहिँ।
माला होइन हौ यो,
ल
यस्तै हो नि त लाउनु पर्ने त।
लु ल कति मजा है यो सयपत्रीको रङ। मलाई यो सयपत्री फुल देख्ने बित्तिकै कस्तो मनै आनन्द लागेर आउँछ। ल अनि म चाहिँ भर्खरै बजार गएर आएको कि गाइजहरू। अनि मेरो चाहिँ यो भाइ मसलाहरू सबै किनेर ल्याइरहेको छु, आफै बनाउने होइन। त्यो बनाएको रेडिमेड हुन्छ नि यत्रो यत्रो त्यो बटुकामा हालेको, त्यहाँ त 50 रुपियाँ 100 रुपियाँ भन्छ होइन, केही नै हुँदैन क्या बजारमा त यति हुन्छ होइन, अरू कुरा केही नै हुँदैन। त्यस कारणले चाहिँ आफै बनाउँछु भनेर मैले चाहिँ सबै यो पोका पोका आफै किनेर ल्याएको छु। अनि चाहिने मेरो यो दाजुभाइहरूको लागि चाहिँ टपरा उन्नुको लागि चाहिँ पत्ता पनि आफै किनेर ल्याएको छु गाइजहरू। आजको हाम्रो लक्ष्मी माताको आराधना गर्नुको लागि, पूजा गर्नुको लागि चाहिँ हाम्रो मन्दिर पनि रेडी भइसकेको अवस्था छ साथीहरू।
परदेशमा आउने छोरा छोरी ज्वाइँ सबैले हेर मेरो भिडियो। खोइ भिडियो पनि भएको भएन, जान्दिनँ पनि बनाउनु भयो।
अवस्था यस्तो छ। अनि आमा चाहिँ विदेशमा परदेशमा भएका छोरा र छोरीलाई मिस गर्दै, याद गर्दै, चाडबाडमा याद गर्दै रुँदै धुरु धुरु रुँदै यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। भन्नु ल, छोराछोरीलाई के भन्न चाहनुहुन्छ लक्ष्मी पूजाको उपलक्ष्यमा?
मैले बुढाको कमीको महसुस कहिल्यै गरिनँ, छोराको महसुस गरेँ बाबै। कस्तो छोरी त मेरो आफू बराबर हो, त्यसले त के, त्यसले उल्टो माया गर्छ, तर छोराको सहारा मेरो फिल महसुस गरेँ मैले।
छोरीको चाहिँ गर्नु भएन?
सधैँ कति घर छोप्थ्यौँ त त्यसले बत्तीले बाँध्दै कराउँदै भए पनि यो छैन सुन्ने भए छोरा नहुँदा। कान्छी छोरी त धेरै वर्ष भएको बानी परेँ, मेरो कान्छी छोरी धेरै वर्ष विदेश गएको बानी परेँ। त्यहीमाथि पनि त्यसले त धेरै माया गर्छ, त्यसको त्यति वास्ता हुँदैन, मभन्दा ठुलो मान्छे हो। तर छोराको सहारा आवश्यक लाग्यो मलाई योपालि।
छोरी पनि विदेशमा छ, छोरा पनि विदेशमा छ, तर छोरीको चाहिँ कमी महसुस भएन अरे, धेरै वर्ष भयो अरे विदेशमा भएको होइन। छोरा चाहिँ पहिलोचोटि हो नि त, छोरा बिनाको चाड हाम्रो यो, भाइ चाहिँ पहिलोचोटि विदेश गएको होइन। अनि एकदमै महसुस भयो अरे।
पहिलो होइन हौ, दोस्रो।
जहिले पनि मेरो भ्लगमा चाहिँ आमा रोइरहेको मात्रै हुन्छ गाईहरू, दसैँमा पनि आमा रोइरहेको हुन्छ, तिहारमा पनि आमा रोइरहेको हुन्छ। यस्तै छ अब आमाको मन, चाडबाडमा छोराछोरी आफूभन्दा टाढा भएको छोराछोरी एकदम याद आउँछ होइन। अनि यहाँ के भन्छ, अनि तेरो पनि अनि बुढा बेगरको पहिलो तिहार तँलाई चाहिँ बुढाको कतिको याद आइरहेछ?
पर याद आइरहेछ, रुनु मन पर्दैन मलाई त।
रुइँदैन त पनि
अहिले ऊ भएको भए सबै बनाइहाल्थ्यो झिलिमिलीहरू, हामीले केही गर्नै पर्दैन।
बाँधेर जुत्दै।
कतिचोटि मान्छेहरू
कराउँदै रिसाउँदै यो भएन त्यो।
मेरो पनि गाइजहरू
वर्षमा चाहिँ के गर्नु, सबै हामी आफ्नै गर्नु पर्थ्यो अनि कराउनु मात्रै हुन्छ।
मेरो पनि यो चाहिँ बुढा बिनाको चाहिँ मेरो पहिलो तिहार हो यो होइन। मेरो पनि बुढा विदेश गएको, यो चाहिँ अस्तिको गएको सालको ठ्याक्क गएको साल ठ्याक्क दसैँमा गएको तिहार पनि मैले बुढा बिना मनाएँ।
रुइदिनु नि त भने एकपल्ट।
यसपालि मेरो यो चाहिँ दोस्रोचोटि भयो है मैले चाहिँ, तर म चाहिँ रुदिनँ। कति महँगो छ साथीहरू, यो मखमलको फुल पनि कति महँगो ल्याइरहेको छु। पर्सि अब भाइटिका पर्सि निकसी छ, ओइलाउँछ कि ओइलाउँदैन, ओइलाउँछ कि भन्ने डर चाहिँ लागिरहेको छ।
हेर्न
दुईटा चाहिँ किनिरहेको छु, अब पछि के हो के होइन, अब दाम फेरि पहिला पनि त्यस्तै भयो नि त। अब भाइटिका आउनु 2 दिन अगाडि त सस्तो थियो, अनि अब अहिले पछि किन्नु पऱ्यो, भाइटिका आउनु डल्लै छ भनेर किनेन। भरे भाइटिकाको अघिल्लो दिन त आमामा छुइ नसक्नु भएको थियो नि, त्यस्तै हुन्छ भनेर दुईटा चाहिँ किनिरहेको छु। मेरो अब अझै पनि किन्नुपर्ने छ, त्यो चाहिँ अब भाइटिकाको अघिल्लो दिनै किन्छु। यो चाहिँ ल्याइरहेको।
खोइ धागो कस्तो धागोले देखा त मलाई।
आज बिहान चाहिँ थियो कुकुर पूजा, भन्दा चाहिँ कुकुर पूजा, तर मेरो लागि चाहिँ कुकुर पूजा होइन, मिकीको पूजा हो। आज मैले मिकीको पूजा बिहान बिहानै गरिसकेँ गाइजहरू। बिहान मैले भ्लग बनाउनु पाइनँ, म चाहिँ पूजासुजा गरेर तुफान कुदिहालेको त बजारमा काम थियो होइन, सपिङ गर्नुपर्ने थियो, दिदीको पनि थियो, सघाउनु पर्ने थियो, उसको लागि सपिङहरू साथी गर्नुपर्ने थियो, त्यही भएर म चाहिँ कुदिहालेँ। अनि मेरा मिकी चाहिँ यहाँनिर टिका सिका माला साला लगाएर यता आऊ मिकी, हेरिदिइहाल्नुहोस्।
बिचरा तिमीले बिहान खाउन आएका सानो फुच्चे भन्दा पनि नखाएको मैले। कस्तो खाएन नाले खाएको
ए गमक्क परेर बसिरहेछ, हाँसिरहेछ ऊ।
फुलबारी हेर्नु, फुलबारी हेर्नु अरे,
ल ल ल यता आउनु तपाईँ।
यो चाहिँ आज ठ्याक्कै पैसा निकालेर आएको गाइजहरू, यो चाहिँ बुढाले पठाइदिएको के भन्छ
फुलबारी लगाइदिएन रुपे मेरो घर फुलबारी लगाइदिएँ। ल
तिहार मान्ने पैसा, पैसा, पैसा मसँग, ए पैसा
फुच्ने
टन्न छ त पैसा त, कति हजार
मसँग, ओए पैसा
मन पनि पहिलो फुच्ने खालको छ कि
कति हजार छ त्यहाँ?
पैसा
50,000 छ।
कस्तो मलाई कस्तो म त मेरो छोरा जस्तो भयो, मेरो छोरा बोलेको जस्तो मेरो छोरा चाहिँ राम्रो कि नराम्रो बाल
पैसा मसँग, ओए। यो चाहिँ बुढाले thank you बुढा। हामी त दिनु त
यस्तो बनाइ बुढो
हाम्रो चाहिँ रेडी भयो ढोकामा लाउनुको लागि हाम्रो माला। ल
एकैछिन है, खुट्टै नि हौ।
मैले चाहिँ अघि नयाँ लिपस्टिक किनेको, के भन्छ ट्राई गरेको मैले चाहिँ कस्तो देखेको छ गाइजहरू।
खै कहाँ पाउनु यहाँ?
बिचमा दोरीले बाँधेर गर्नु अब त्यहाँ यसरी दोरीले यसरी बाँधेर यस्तो यस्तो बना, यस्तो बुझिनस्? दोरीले यसरी बाँधेर त्यहाँ अर्को अङ्कुशे बना न।
हुन्छ,
अघिल्लोको मैले धागो लिएको छु। हो त आयो भन न, हो त कसरी माला छिराउँछस् त अनि?
ठिकै भयो, लामो छोटो भयो होला।
ल हाम्रो चाहिँ ढोकामा चाहिँ फुल लगाएर रेडी भइसकेको अवस्था।
भन्नु पनि हुँदैन है दिदी, फेरि
अब अर्को चाहिँ कता?
छैन दिदी, उल्टो भएछ भन्नु पनि हुँदैन।
अब
पर्दैन फुल ल्याएँ त मैले। पानी आएको न चोखो पानी ताक्नु पर्ने।
कहाँ गएर माला नबनाउने लोटामा?
ढोकामा चाहिँ किन ढोका लगाइहाल्नु भयो?
भैलो माथि धुनु झिक्नु त सकिएको छैन।
हर्क साम्पाङले एक एकवटा थुङ्गा फुल, एक एक यसपालि फुल महँगो छ, एक एक थुङ्गा मात्रै फुल दिनु माइतीहरूलाई भन्नु त भनेको छ नि, भनेर हुन्छ त? कस्तो हुन्छ? बल्ल बल्ल आएको वर्ष दिनमा आएको एकपल्ट आउने, वर्ष दिनमा आउने एकपल्ट आउने भाइटिकामा पनि घाँटीभरि गलाभरि सयपत्री फुल मखमलको फुल नलगाउँदा त के तिहार आएको भन्नु त होइन। जस्तै महँगै भए पनि लगाइदिनु पर्यो, जस्तै महँगो पनि वर्षै सधैँभरि आउने चाड होइन, वर्षमा एकपल्ट आउने चाड होइन। झपक्क आफ्नो माइतीलाई त झपक्क पारेर सयपत्रीको मखमलको माला त जसरी पनि लगाइदिनै पर्छ। तर के गर्नु, हाम्रो त्यसपालि माइती भाइ छैन, भाइ चाहिँ अब विदेश गइसकेको अवस्था, बुहारी छ, हामी चाहिँ बुहारीलाई नै यसपालि पुज्ने हो।
किन हिँड्नु पर्यो त नि?
हेर्नु त यहाँनिर गाइजहरू, यो मम्मी तपाईँले यो कतिको फुल ल्याएको?
हाम्रो फुलहरू नि अब फ्रिजमा त बस्दैन कि
हाल न त नि,
1100मा 6 मुठा भन्दै थियो, 1200को 6
अर्को चादर लगेर उता हाल न।
यति मात्रै निस्केको
मुठा होइन। औ झारपत्ती गर्ने सबै छानेको नि बुन्नुलाई मात्रै ठिक्क पारेको नि यो 1200को भन्थ्यो कि, तर म 1000 मात्रै दिएको छु।
होइन? यो कतिको 1200को फुल? आम्मा देखाउनु त लु, लु 1200को फुलहरू हेर्नु त लु गाइजहरू।
यी बजारबाट आउँदा 3000को छ भन्न बरु।
आम्मामामामामामामामा
अनि जङ्गल कति फाल्यो, जङ्गलसँग लिएको होइन त अनि
लु लक्ष्मी पूजा गर्नु।
1200को फुलमा यहाँ चाहिँ फुल चाहिँ छ होला 600को।
जङ्गलै छ 600को 300को छैन होला नि।
ए फुल 1200को फुलमा यहाँ फुल चाहिँ छ 300को, अनि 900को चाहिँ झार जङ्गल छ, 900को जङ्गल छ।
जङ्गल छ भन्न, जङ्गल
अब यो जङ्गल चाहिँ के गर्नुपर्ने हो? यो जङ्गल चाहिँ यस्तो सबैको दिन आउँछ आउँछ भन्छ गाइजहरू, यसपालि चाहिँ आएछ सयपत्री फुलको दिन आएछ यसपालि चाहिँ। ल 1200को फुल ल्याउनु भएको अरे, यति यति छ फुल चाहिँ निस्केको, बाँकी निस्केको छ यहाँ चाहिँ झारपात जङ्गल।
6 मुठा ल्याएको त यहाँ मुठै गर्छ, 6 मुठा गनी गनी रूपाली दिएको छ
अनि त्यतिले कतिवटा माला बनिन्छ?
अब मलाई त अब दुईटा बनाउँछु म त।
दुईटा, मलाई दुई तिनटा होइन, अनि मलाई त त्यो
दुईटाले कहाँ पुग्छ हौ? म मखमली दुईटा सयपत्रीको हुन्छ, एउटा मखमलीको हुन्छ।
मैले दुईटा मखमली लिएको छु, मलाई तिनटा।
तँलाई ठिक आफै उन काचा
अँ उन्छु नि, अनि फुल महँगो छ, अनि त ऊ के भन्छ रङ्गोलीको लागि यहाँ चाहिँ धेर नबनाउँ, सानो छ हुन्छ।
रङ्गोलीको कुट्नु माला बनाउनु धेरै छ।
पिरो नकुट्ने हो, मिक्सरमा गर्ने।
मिक्सर चाहिँ तेरो बाउको छ।
मेरो ल्याउँछु नि त घरबाट। कस्तो मिक्सर चाहिँ तेरो बाउको छ अरे, मेरो छ नि, मेरो बाउको नभए मेरो आफ्नै मिक्सर छ। कहाँ निस्केको होला है मिकी चाहिँ? आम्मा मामा। अनि हामी त आज लक्ष्मी पूजा सकेर छिटो छिटो लक्ष्मी पूजा सकेर चाहिँ हामी आज जान्छौँ हाउजी खेल्नुको लागि गाइज। हाउजी खेलेर साउजी बन्ने हो हामी। अनि यहाँ हाम्रो छिमेकी दाईको पनि यहाँ धमाधम हुँदैछ, यहाँ तिहारको रमझम झमझम चलिरहेछ यहाँनिर। ए भन भन भाइ हो देउसुरे। ल यहाँ हाम्रो दुर्गा दाईको पनि रङ्गोली बनाउने कार्यक्रम चलिरहेछ गाइजहरू। यहाँनिर हेर्नु कस्तो दामी बनाउनुहुन्छ।
मेरो र दुर्गे दाईको कम्पिटिसन भइरहेछ।
ल
को राम्रो बनाउँछ कि त्यही कम्पिटिसन के।
प्यार प्यारी चाहिँ कति बोलेको यो प्यार प्यारी
ल
अब
कुन हिसाबको बनाउनु आँट्नु भयो?
खै आउँदैन त अहिले उसलाई त।
यो यस्तो यस्तो, त्यहाँदेखि यस्तो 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 हुन्छ क्या।
ए कस्तो यो रङहरू देख्दा त होलीको पो याद आयो मलाई त। ल हाम्रो दुर्गा दाईले पनि बनाउँदै हुनुहुन्छ यहाँनिर रङ्गोली गाइजहरू। अब एकछिन पछाडि रङ्गोली कस्तो बन्छ तपाईँलाई एकछिन पछाडि देखाउने छु। यहाँ दुर्गा दाईको यहाँ बनाएको तरिका हेर्दाखेरि त ओ दामी बनाउला जस्तो छ होइन, तर हेरौँ कस्तो हुन्छ एकछिनमा। यसको फाइनल लुक चाहिँ म तपाईँलाई एकछिनमा देखाउने छु। यहाँ
म पनि तपाईँलाई फाइनल।
हाम्रो बनाइसकिस्
अहिले कहिले बनिन्छ?
होइन, रङले यसो मात्रै गर्नु हुन्छ हौ, त्यस्तो दामी
यस्तो बनाउँछु क्या, यस्तो सिम्पल।
यसलाई त यो त फुल ल्याउ चाहिन्छ नि।
होइन, चाहिँदैन, फुल बिनाको हुन्छ नि
यो के को बनाएको त?
त्यो चामलको हो।
फुलको होइन? ए ल हामी चाहिँ यस्तै यस्तै बनाउन आँटेको गाइजहरू।
हामी चाहिँ रङ्ग मात्रै, हामी सिम्पल बनाउने क्या।
अब बुहारीले चाहिँ कति दामी नै बनाउँछ जस्तो युट्युबबाट हेरिरहेछ,
होइन, यस्तो स्वस्तिक बनाउने क्या,
स्वस्तिक बनाएर बिचमा दियो
पहेँलो बनाउँछ हो।
पत्तै टपरा
बाउडेर।
देमरामा रुँदै घाँसको करामले मासाले नै त्यो जङ्गल छेउ बनेर कस्तो डेल बने पात नजानेको भन्दै यस्तो मात्रै थिएँ। यस्तो के गर्नु यो?
यो त मैले त लिएको सबै दुई मुठा त उब्रेको थियो, 80 रुपियाँ मुठा भन्दै थियो, लास्ट दुई मुठा चाहिँ 100मा दुई मुठा लिएर आएको।
केही त छैन। हिजो रुँदै घाँसेको देमरा मैले।
सबै ठगहरू क्या, बाहिर राम्रो राम्रो पत्ता बेरो, भित्र सबै यस्तो क्या। बल्ल बल्ल आउने चाडबाडमा त राम्रो गर्ने कस्तो दाउ छोपेको हो मान्छेहरूले। आम्मामा।
बरु मैले अस्ति अथवाको ल्याएँ हो योभन्दा त।
देखि अघि म बाङ्गो भयो भन्दैछु। ल गाइजहरू हाम्रो रङ्गोलीको चाहिँ के भन्छ अनुहार रूप यस्तो हुँदैछ।
आफ्नो छोरा तपाईँलाई भान्जाले माया गर्छ? भान्जाले माया गर्छ तपाईँलाई?
कसलाई
बाबु भएपछि माया गर्छ?
कसलाई मलाई किन गर्नु पर्यो अनि,
अनि हो त्यस्तो हुन्छ क्या, आफ्नो आफ्नो छोराछोरी भनेको आफ्नो हुन्छ नि।
किन मलाई गर्नु पर्यो? गाइजहरू हाम्रो रङ्गोली चाहिँ दुःख सुखले
फेरि बोली
हाम्रो रङ्गोली चाहिँ बनिसकेको अवस्था भयो। सबै रङ सक्क छोडिदियो। अब
सबै त हाल्नु
राम्रो पार्छु राम्रो बनाउँछु भन्दा भन्दा नराम्रो भइजाला नि, अहिले त्यतिकै राम्रो भइरहेछ, छोड्दैन।
सबै हाल्नु
लक्ष्मी भगवान् जस्तोमा पनि आउनुहुन्छ क्या, सब मन सफा हुन्छ, शुद्ध मनले गर्नुपर्छ, आफै आउनुहुन्छ। पैताला नबनाउने
बनाउनै उतो टाइम छैन।
यस्तो के दिएको नि भगवान्, यो पत्ता
रनमायाहरू के टिपेको
पत्ता टपरी भइगएको छ यहाँनिर नै, दुना भइगएको छ टपरी यस्तो। गाइजहरू हामी चाहिँ आज खानासाना खाएर पूजा सकेर होइन हाउजी खेल्नु जाने चाहिँ आज हाम्रो प्लान छ। रेलवेमा हाउजी हुँदैछ अनि आज चाहिँ अब पूजा गर्नुपर्छ, त्यही भएर चाहिँ माछा मासु नखाने अनि खाना पनि अब खासै खानु मन छैन, त्यही भएर चाहिँ म चाहिँ आज बनाउन गइरहेको छु चाम्रे भात अनि आलुदम अनि गुन्द्रुकको अचार बनाउनुको लागि चाहिँ मम्मीले चाहिँ बाहिर टपरा घाँस दिँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर खानाको लागि तामझाम मिलाउनुको लागि म आइसकेको छु। छिटो छिटो खानापिना गरेर अनि हाउजी खेल्न जाने। अनि भगवान् हाउसफुल चाहिँ पाऱ्यो भने तिहार चाहिँ बबाल हुन्छ, बबाल। यो मिठाईको नाम चाहिँ हो बतासे मिठाई। यो चाहिँ हाम्रो लक्ष्मी माताको चाहिँ फेभरेट मिठाई भनेर भन्ने गरिन्छ, त्यही भएर चाहिँ माताको लागि मात्रै मैले ल्याइदिएको बतासे मिठाई।
ल
यो चढाउने हो होइन, अलिअलि यसरी चढाउने अनि त्यसपछि खा बाँड्ने हो क्या पर्छ।
ओके छ त। ल हामीले टिकटकमा हेरेको ले यहाँनिर सिक्दैछ, अब हेरौँ कस्तो हुँदो रहेछ।
ट्राई गर्दैमा के जान्छ र भनेर।
गाइजहरू हाम्रो चाहिँ खानपिन सबै भइसक्यो, अब पूजा स्टार्ट हुनु आँटेको छ। म चाहिँ यहाँनिर छिमेकी दाजुकोमा आइरहेको छु। छिमेकी दाजुको पूजा चाहिँ के हुँदैछ यहाँनिर?
रङै सकियो नि त, यता
आम्मा दुर्गा दाइले दामी बनाएछ यार हाम्रो भन्दा।
रङै सकियो नि त।
ए ल दुर्गा दाइ यहाँ उयो गाइजहरू यहाँ हेर्नु त, दुर्गा दाइको बाबा दामी भएछ त हौ।
रङ भएको भए अझै यहाँ छ नि, यहाँ लाग्ने
यहाँ खोइ दामी भएछ। लु ल नम्बर 1 भएछ दुर्गा दाइको रङ्गोली, नम्बर 1 भएछ है हाम्रो भन्दा। हाम्रो त माया लाग्दो। खै पूजा सब भइसकेको?
भएको छैन। अब गर्नु आँटेको, गर्दैछ
ए ल हामीले खाना साना तपाईँको रङ्गोली, ए तपाईँको रङ्गोली खिच्न आएको क्या?
उता माथिल्लोपट्टि गर्नु आँटेको आज त।
छैन अब गर्ने, खानपिन सक्यो होइन, सबै कामसाम सक्यो, सिनिक्क पारेको। अनि हामी त अब जाने हौजी खेल्नु रेलवे
हाम्रो पनि मेरो त ग्याङ आउँदैछ नि त।
तासको म पनि खेल्थेँ नि त, रातभरि होल नाइट खेल्ने होला नि त, आएर खेल्छु ल।
त्यो भाइहरू, त्यो भाइहरू
हाम्रो सुरज मामा पनि खेल्छ होला त, डल्ले कान्छो।
अन्त आउँछु भन्नु।
ए हो, हौजी खेलेर आएर म पनि खेल्छु ल, होल नाइट बस्ने हो भने। कति दुर्गा दाइ?
5 त होला नि अब कति खेल्नु।
ए ल अब हौजी खेलेर आएर यहाँ यसो ऐना पनि हेरौँ भनेको, दसैँमा ऐना नहेरेर कहिले हेर्नु होइन, दसैँ तिहारमा। दसैँमा त हेरिएन गाइस, अब तिहारमा चाहिँ हेर्नु पर्यो ऐना कतिको राम्री भएछु। टिकटकमा हेरेर बनाएको।
यहाँको लागि बनाएको क्या, यता आउनु नि तपाईँ चाहिँ।
यहाँबाट
पत्ता चाहिँ सकिसक्यो के, बल्नु त बल्दो रहेछ, अब हेरौँ कहिलेसम्म बल्छ।
फुल चढाई पूजाको।
ल्याउ न हौ, यहाँ चुल्हामा लाएर दिउँ भनेको क्या म।
यता उठेर गर्दैन न हौ राम्रो, यसरी गर्नु नि, यता आएर गर्नु नि राम्रो।
अब त ढाड आउँछ नि त मम्मीको।
गुलियो कसले खाने?
अहिले खाने, यहाँ पूजा सकेपछि खाने।
एकछिन पर्खिनु न हौ, बलेकै छैन यो।
बोलो।
ल उता राख्नु लु, यता चाहिँ हौ, यता चाहिँ यता ए पक्रिनु परेन यता।
नानी घन्टी बजाउनुहोस् त।
खै दिनु त घन्टी सामी
त बजा न, ऊ त्यो त हामी राखिसक्नु भइसक्यो।
हो त्यहाँ गर्नु।
ल तपाईँ यो बजाउनुहोस् न।
ओ
यो घुमा न ल।
ओम जय लक्ष्मी माता, प्रभु जय लक्ष्मी माता, भक्त का संकट, दास जनों का संकट क्षण में दूर करे। ओम जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता।
लक्ष्मी माता हाम्रो घरमा सधैँ आएर बस्नु बस्नु।
तुम माता तुम पिता प्रभु चरण में गाए, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता। लक्ष्मी भगवान की, लक्ष्मी माता की, लक्ष्मी माता की
जय जय जय।
सबै देवी देवता कि खोला नाला
जय, जय,
देवी देउराली तराई पहाड सबैको देवी देवताहरूले सबै रक्षा क्षमा गरून्।
जय, जय।
मेरो परदेशमा हुने मेरो छोरी जय छोरालाई सबै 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 रोग कष्ट हराइदिनु।
ल जय लक्ष्मी माता। ल
घरमा भएका विदेशमा भएका स्वदेशमा भएका सबैलाई रक्षा क्षमा गर्नु है लक्ष्मी माता। धन्यवाद।
धनको बारिस गराइदिनु, मेरो छोरीलाई धेरै विद्या दिनु होइन। सरस्वती पनि छ नि त, कुबेर देउता हाम्रो घरमा आएर जहिले बस्नु।
कुबेरको धन दिनु, सरस्वतीको विद्या दिनु।
एकदम धन सम्पत्तिले भरिपूर्ण बनाइदिनु है लक्ष्मी माता।
त्यहाँबाट धेरै राख्दैन। यो लिनु त सबलाई वरिपरि घुमाउँछु, यति राख्नु बरु।
ल
त्यो कपुरहरू पनि किनेको भए यहाँ हालेको भए कति राम्रो हुन्थ्यो है घरमा।
पर्खी पर्खी म अगाडिबाट खिच्दै आउँछु तिमीलाई। अब छिटो, ब्याट्री लो भइसक्यो। घन्टी बज्छ त घुमा।
नानी घन्टी बजाऊ, छिटो घन्टी बजाएर आऊ।
हजुर
सधैँभरि यसरी नै आरती गर्नु पाइराखौँ मेरो बुढालाई।
यहाँ के के राख्नु त, यहाँ बस्नुहोस् न त।
सधैँभरि हाम्रो घरमा लक्ष्मीको पाउ परिराखोस् भन्न।
लक्ष्मीको पाउ परिराखोस् भगवान्।
अनि पैसा पनि पाउँछ नि।
घन्टी बजाउन साइमी, यसले घुमाउँदा घर घुम्छ ले छिटो। म त हावाले फेरि यहाँनिर दियो बल्नु दिएको भए पो। लु घुमा घुमा घुमा, यताबाट घुमा। जय लक्ष्मी माता के भन।
लक्ष्मी माता जय, जय लक्ष्मी माता जय, जय लक्ष्मी।
म त घुमा घन्टी बजाउ न।
ममा लक्ष्मीको खुट्टामा किन खिचेको?
घन्टी बजाउ नानी, घन्टी बजाउ।
जा तिमीहरूको माथि कोठामा पनि घुमाएर आइज। ल कहीँ नभएको टर्सेर निक्लै रहेछ है। हाँस्दैछ फेरि। उसलाई झिलझिले बाल्नु रहर पनि लाग्ने, किनेर ल्याइदिनु भन्छ, किनेर ल्याइदिँदा बाल्नु पनि डराउने, आफू बाल्नु पनि डराउने, अर्काले बालिदिँदा पनि डराउने। तिमी आफै गर, तिमी आफै गर।
अनि खुवाइदिन है, ठुलो खुवाइदिन अनि म
आयो
हेर न हौ के भएको, यहाँ छिटो यहाँ आइसक्यो टिकी लाउनु।
नानी आऊ त, टिका लगाएर आऊ त छिटो यहाँ।
टिकी
लाउ ल यो मैले पनि के कता र यति जिन्दगीमा छिटो आइज न।
त्यसो भन्नु जान,
मेरो राजालाई सरस्वती माताले बास गर्नु थुतुनामा, ओके?
हस् भन्नुपर्छ, दुई हात थाप्नुपर्छ,
धेरै पढ्ने जति पढ्छु भन्दा त्यति नै आओस् है।
हस् भन, त्यसरी भन्नु जान राम्रो तरिकाले।
हस्
कुन खाने, कुन खाने?
त्यो पैसा पनि चिनेको।
यो अनि यो यो पनि
यो खाने, यो खाने, दुइटै खाने, दुइटा नखाऊ लु,
दुईटा।
दुई हातले ढोगी अब जुवा
दुई हातले थाप्नु। उठेर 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 लु, उठेर यो पकड त, लु लु यहाँ भाग्यमानी मेरो सरस्वती माता लक्ष्मी
यता देखाउ प्रसाद। लक्ष्मी मातालाई खै ढोग्नु भएको?
ल आऊ प्रतिमा
लक्ष्मी मातालाई त ढोग्नु भएन त, रुपियाँ लगाइदिनु न।
आउनु,
अनि
लाउनु न लाउनु हुन्छ, लाउनु छोरी लाउनु नि तपाईँ।
आइज न त, अनि आमा
अनि भ्लग चाहिँ कसले बनाउँछ त?
हामी हिँडेको यहाँ पहिला आउनु पऱ्यो नि लक्ष्मी।
बनाइदिए।
यसको पाइला
अनि साइमीलाई आइज भनेको आउँदैन हुन्छ, यस्तै यसरी नहुने नि त नचिने।
ल यो पाइला भयो, लक्ष्मीको पाइला अरे यो। ल आइज प्रतिमा,
साइमा अलिकति बनाइहाल्छ।
यो चाहिँ पाइला बनाएकै गाइजहरू हाम्रो
सामीको पाइला।
साइमी आउनु मानिन।
तँलाई पाइला बनाउने किन मानिनस्?
ल आऊ,
अनि बोलाउँदैन।
ठुल्ठुलो मेरो ज्वाइँको पैसा ठुल्ठुलो बिटा लिएर लक्ष्मी पूजै, ठुल्ठुलो बिटा लिएर झ्याप झ्यापको बिटा लिएर है, झ्याप झ्यापको बिटा लिएर करोड करोड पूजा गर्ने हुनु है मेरो छोरी।
ल अब आफै भ्लग बनाउने, अब के गर्नु लक्ष्मी माता
आइज ल टिका लाउनु तँ त
प्रसाद।
रानीमाले टिका लगाइदिनुहोस् यहाँ,
आमालाई टिका लगाइदेऊ। पक पक एकछिन ल,
पैसा।
पैसा दिनु पर्दैन आमालाई,
अनि यो दिनु मलाई। ल मलाई टिका लगाइदिनुहोस् त।
कसो 10 रुपियाँ मात्रै भरे।
यसले यो हातले लगाइदिनु,
आमाले टिका लगाएर पैसा दिएको कसो 10 रुपियाँ मात्रै हो अरे।
यो हातले लगाइदिनुहोस् त।
बाउलाई जाने हो जानु। अर्कोले नानी, यसले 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 हो टिकै छैन त।
हौ त्यसले, हौ त्यसले।
लु भयो भयो भयो, त्यस्तो होइन है।
अब ढोगी खै ढोगी गर्नु, ढोगी टाउको टाउको ढोगी। ल तँलाई
आइज बस्न,
मम्मी मेरो खुट्टाको पाइला।
अघि चाहिँ किन मानिनस्?
बिटा बिटा सरस्वतीको लक्ष्मी पूजा गर्दा आगो चाहिँ कम्तीमा पनि तिन पेटीको बिटा पुज्ने हो।
3 पेटी होइन 5 पेटी भन्नु न।
5 पेटी त सजिलै।
एक वर्षसम्म त होला नि हौ, कस्तो नहोला।
ल
ल
अहिले पनि छ त एक पेटी त, एक पेटी त पुजिरहेछ त यहाँ।
के मती
ल दिदीलाई खुट्टा आउनु ढोक्छु।
त्यो पापालाई पनि टिका लगाइदिनु के आमामा मलाई पनि ढोग्ने। ल सौभाग्यवती भाग्यमानी हुनु ल, धेरै धेरै पैसा कमाउँथ्यो बुढाले।
छोरी चेलीको आँसु लगिहालोस् छिटो छिटो।
पोहोर बिच्किँदा पूजा गर्दैन
कसले?
म योपालि अनि पोहोर फेल भएर थुप्रेन त, अन्त योपालि गर्दिनँ, फेरि गएछु भने त गर्छु न, नगर्नु भने त गयो नि त। खोइ टिका लगाइदिउँ। ए
ल झिझिले बाल्न, कति खाएको हौ साइमी, झिझिले बाल्ने बालौँ न, अनि म चार्ज गर्छु फोन।
लु आऊ आऊ, झिरझिरे खै त्यहाँ छ।
ल
मैले त एउटा बालेँ नि।
किन दुइटा गरेको एकैचोटि?
चल्दिन्छ होला म।
आइज नानी छेउमा आऊ न त नि तिमी र म।
नभन्नु।
ए आऊ उ यहाँ कुर्सीमा बस नि त, कुर्सीमा बस आऊ।
छेउमा आइरहेको छु त जानु। नै डर लाग्छ।
यस्तो डर छिर्नु नि पनि, किन झिलझिले किन मागिस् त? ह्याप्पी तिहार
यता आउनु तपाईँ, यता आउनु न, यता चाहिँ।
आइरहेछ आइरहेछ पनि। ह्याप्पी तिहार भन्न,
ह्याप्पी तिहार बुढो, ह्याप्पी तिहार सक्को तिहार। अझै छ
अझै भुटाउनु न।
तिमी बाल न त एउटा, आऊ आऊ तिमी बाल एउटा।
नै।
तिहार बुढा, ह्याप्पी तिहार।
ह्याप्पी तिहार बुढा मात्रै
के भन्छ ह्याप्पी तिहार गाइस। विशेष गरी मेरो बुढालाई ह्याप्पी तिहार भनेको।
खै यताले त एउटा यहाँ छ एउटा, दुईटा ल न सक्यो त्यति नै अब।
त्यही दुइटा।
ल ह्याप्पी तिहार गाइजहरू, तपाईँहरू सबैजना मेरा युट्युब फ्यामिलीहरूलाई, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई फेरि पनि ह्याप्पी तिहार।
ह्याप्पी तिहार विदेशमा हुने मेरो छोरा छोरी ज्वाइँलाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार गाइज भन्दिन नि यता।
आउँछु माला बुसेन पालुहाङ तिनजनालाई मेरो छोराछोरीलाई ह्याप्पी तिहार, ह्याप्पी तिहार। घरमा हुनेलाई जय जयकार।
आयो।
हेलो गाइज, हामी चाहिँ हाउजी खेल्न जाँदैछौँ। मेरो माइती घर पनि हेर्नु पर्यो नि।
होइन,
कता हाउजी खेल्नु होइन, माइती घर हेर्नु कुदेको होला है।
हेर्नु पनि जानु पऱ्यो नि त, रहर लाग्छ के गर्नु। धरान चाहिँ यस्तो छ है गाइस, यो चाहिँ भित्रभित्र अब बजार आउने बाँकी छ, बजार पुगेपछि हेर्नु न कस्तो हुन्छ रोनक।
ओके गाइसहरूलाई हेरौँ होला, बजार गएपछि चाहिँ गर्नुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु होला।
ल गाइजहरू, म चाहिँ रेलवे आइपुगेर पनि यहाँ टिकट किनिसकेको छु। अब 9 बजीदेखि स्टार्ट अरे, 9 चाहिँ बज्न आँटेको छ। बुहारी चाहिँ एकछिन माइती घर गएको छ गफ गर्नु, म चाहिँ सोल्टिनीकोमा आएर वेटिङमा बसिरहेको छु। ल कता गयो? यसको चाहिँ 300 रुपियाँ अरे, 300 रुपियाँ।
बनाउँदै आउनुभएको
आफ्नै नाममा चाहिँ गरेको छु, अब पर्छ कि पर्दैन हेरौँ। ल किन नखेल्ने बिचरा,
स्पोन्सरले दिन्छ होला, माग भने दिन्छ होला, माग्न
यसमा तर खेलिदिने। ल ल हामी चाहिँ रेलवे चोकमा नानी
डट पेन लिएर आउँछु।
टप्पामा छ।
अब सुरु हुने बेला भएको अवस्था। 9 बजे सुरु हुन्छ भनेको छ, 9 बजेर 7 मिनट गइसक्यो गाइजहरू। यहाँ खेल्ने दर्शकवृन्दहरू चाहिँ भेला भइसक्नु भएको छैन, मान्छे त छैन खै त नि। प्राइस त 7000 भन्ने त सुनेको थिएँ, अब कति हुन्छ मान्छे छैन, मान्छे भए अनुसार राख्ने होला प्राइस पनि।
हाउजी बिङ्गो तम्बोला। ल है, अब चाहिँ सुरु हुन गइरहेको तपाईँहरू माझमा जानकारी गराउँछु र
प्राइस बढ्यो है, 7000 भनेको छ, 10,000 राख्ने भयो है, 10,000। ल अब 10,000को धनराशि चाहिँ आज पार्ने चाहिँ हामी यहाँनिर उद्देश्यले चाहिँ खेल्न बसिरहेका छौँ। आमाजु बुहारी आयो 10,000। मैले चाहिँ होइन मरे मरे 300 रुपियाँ लगाएर किनेँ होइन। यहाँ मेरो बुहारीले चाहिँ फ्रीमा टिकट पाइरहेछ। कतिवटा पाइस?
एउटा किनेको एउटा नकिनेको, एउटा माइती गाउँमा हेर्ने यसरी फ्रीमा पाइन्छ गाइजहरू,
फ्रीमा पाएर मात्रै भने पार्नु पनि पर्यो नि फेरि।
फ्रीमा पाइन्छ, पर्छ कि पर्दैन अब हाम्रो लकमा भर पर्छ यो चाहिँ।
अब यतिमा पनि परेन त है।
माइत भएर माइती गाउँ आउनु मनपर्छ।
खान्न खान्न अहिले मेरो कोकमा दिनु, कोक माग्नुको लागि। अब बुहारीको चाहिँ फ्रीमा पाएको चाहिँ एक फाइल, मैले चाहिँ किनेको छु एक फाइल, दुई फाइलमा खेल्न आँटेको छौँ हामी। दुई फाइलमा चाहिँ अब कस्तो छ नपर्ला होइन त गाइजहरू, दुई फाइलमा चाहिँ पारेर देखाउने हो आजको चाहिँ हाउसफुल रकम 10,000।
आउनु दिदी अनि भरे खाउँ न घरमा।
आजको 10,000 पार्ने चिट्ठा चाहिँ यही हो है, 10,000 पार्ने चिट्ठा है आज। यसले पार्छ कि यसले पार्छ? आउनु पनि हामी त एक पुरा एक कोस टाढाबाट खेल्नु आइरहेको, धरान 5बाट चाहिँ धरान 17मा हामी खेल्नु आइरहेको छौँ। ल अब चाहिँ सुरु हुनु आँटेको अवस्था छ यहाँ।
पैसा पर कोही हाउसफुल पर नि घर बनाउने,
10,000को त के
10,000को टिमको बाब्रा पनि आउँदैन।
ल ए उयो पनि ल्याइदिनु भएछ त गिलास पनि।
घर बस्न कि जाने पर जाने, बस्न आइसक्नु त।
ल गिलास अहिले ओट्यान थियो यहाँ सोल्टिनीले फेरि सत्कार साथ
आज चाहिँ के भएर दियो
पानी के गर्नु
भिज छ हौ यो।
रूपाले मागो।
यहाँ माग्न दिँदैन, आइज न एकछिन बस्छ नि, जहिले पनि भ्लगमा हेर्छ नि।
ल ल यो चाहिँ सोल्टिनीले ल्याइदिनु भएको है, चिसो डाइटको खाँदै हाउजी खेल्नु है, जित्नु भनेर चाहिँ सोल्टिनीले ल्याइदिनु भएको।
सब्सक्राइब गरिदिनु हाम्रो ब्लगहरू हेर्नु। हामीलाई दिएको छ।
तिमीले चाहिँ के? ल हाम्रो चाहिँ अब हाउजी सुरु भयो है, अब रेडी सुरु भयो सुरु भयो भन्छ, अघिदेखि सुरु चाहिँ गर्दैन।
अब आउँछ नि त
9।
भोलिको चाहिँ रकम हाउसफुल चाहिँ 15,000 भन्दा बढी हुने सम्भावना छ अरे, हुनसक्छ अरे। आजको चाहिँ 10,000 होइन,
आउने भोलि पनि
15,000 हो भने आउने।
15,000 भनेपछि हुन्छ
त्यसै गरी धन्यवाद अन्तिम कल गरे टिकट काटेर यताको स्थानमा हुनुहुन्छ। Lucky number 7, 6 and 7, 67, 6 र 7, 67।
एउटा यहाँ एउटा कहाँ पर्छ?
त्यहाँ चोट्टै छ, चोट्टै छ मै।
चोट्टे छ है चोट्टे।
ल थर्ड लाइन चोट्टै छ। के आउनु बाँकी छ अब? 45।
त्यसमा मेरो हातमा 0 बोकेर आएको नम्बर, यो नम्बर रहेको छ हाउजी तम्बोलाको अन्तिम number, hopeless number 9 followed by a big 0, 9 and 0, 90, 9 र 0, 90।
ल फोर्थ लाइन चाहिँ, थर्ड लाइन चोट्टै छ, 45 आयो भने पर्छ है। ल है,
सायो किन जिस्किरहेको दादाहरूसँग?
त्यसै गरी मेरो हातमा 3 को लाइनको नम्बर, यो नम्बर रहेको छ ट्रायङ्गल।
खेल्नु दिँदैन।
ल चारको लाइन निकाल्नु पर्यो है, चारको लाइन।
त्यसै गरी मेरो हातमा 7 को लाइनको नम्बर, यो नम्बर रहेको छ lucky number 7 followed by little pop number 2, 7 and 2, 72, 7 र 2।
ल ल फोर कर्नर होला, फोर कर्नर लगेको होला, फोर कर्नर पर्यो है।
के भन्नु?
त्यसै गरी मेरो हातमा 2 को लाइनको नम्बर, यो नम्बर रहेको छ little pop number 2 followed by beautiful number 5, 2 and 5, 25, 2 र 5, 25।
छेक गइहाल्यो नि। चोट्टै छ, चोट्टै चोट्टै चोट्टै, सबजना चोट्टै अब त।
त्यसै गरी मेरो हातमा 4 को लाइनको नम्बर, यो नम्बर रहेको छ multiply number 4 followed by little pop number 2, 3 and 2, 42, 4 र 2, 42, 42 छ अफ सिनियर खेलाडी।
सोल्टिनीले पार्नु भयो हाउसफुल। ल सोल्टिनीले पार्नु भयो हाउसफुल। आयो
त्यसै गरी टिकट चेक गर्नु साथी होला।
त्यो कहाँ छिटो पुगेको, कहाँ छिटो पुगेको यो? कतिजना?
चारजना।
ल चारजनाले पार, चारजना 15,000 चारजनालाई बाँड्नु पर्यो।
त्यसै गरी टिकट चेक गर्नु गएको साथीहरू
ए 10,000 भनेपछि अछि अढाई सय, अढाई अढाई, 2500 2500, 2500 2500।
10, right 33, right 51, right 67,
धेरै जुधेको है आजको।
right 83, line right single number 7, right 23, right 42, right 55, right 72,
ल सोल्टिनी 2500 2500 होला होइन, चारजना छजना हौ।
right 60, right 36,
ल खुसी लाग्यो जे भने सोल्टिनीले पार्नु भयो।
right 45, right 59, right 89, right,
ल 2500 भए पनि आयो।
हुनु मेरो हो र कालीको हो त।
अन्त लिन आइस
serial number 1,
अब दिन्छ।
त्यहाँबाट चाहिँ।
right 28, right 50, right 72,
ice cream खाएको पैसा उठेछ।
कतिजना अरे रूपा?
right serial number
चारजना
2500 है, 2500 2500।
7, right 12।
आयो त होइन?
छिटो छिटो लु, पैसा पाऊँ, पैसा पाऊँ, पैसा पाऊँ, पैसा होइन।
एकछिन मार्नु न त भेट्नु होला।
प्राइज प्राइज खोइ हाम्रो प्राइज। धन्यवाद छ माइलीलाई, बधाई छ, बधाई छ, बधाई।
अहिले मलाई
सोल्टिनी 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 बधाई छ तपाईँलाई, लु बधाई।
Thank you सोल्टिनी, मैले यत्रो मेहनत गरेर पालेँ आज। डट कोर्दा कोर्दा पालेँ। नानी के गरेको?
हाम्रो
ल त गाइजहरू 10,000 प्राइजमा 4जनाले जित्यो। 4जनाको हाउसफुल पर्दाखेरि चाहिँ भागमा 2500 2500 आयो गाइजहरू।
हाउसफुल परेको, हाउसफुल।
ल त साथीहरू, आजको हाम्रो हौजी कार्यक्रम पनि सकियो। जे भए पनि सोल्टिनीले पार्नुभयो। अब आजको प्राइस चाहिँ थियो 10,000। अब भोलिको प्राइस चाहिँ हुनेछ अरे 15,000। अब भोलि पनि आइनेछ, आज नपारे पनि भोलि चाहिँ पार्छु भन्ने आशाका साथमा चाहिँ भोलि आउने हो फेरि खेल्नुको लागि। अब चाहिँ हामी घर जान्छौँ। कसको चप्पल? कसको चप्पल नयाँ छ त यो?
ल यो त कस्तो खाले जुनाको चप्ली यो साइनीले ल्याएछ।
हेर त कसको?
कुन चाहिँ गइहाल्यो।
ल त गाइजहरू, अब चाहिँ कति बजे, 9:30 बजे सुरु भएको घडी हेरेको छुइनँ, कम्तीमा पनि 10:30 11 चाहिँ बज्यो होला। अब चाहिँ हामी घर जाने तर्खरमा लाग्दैछौँ। अब आजको भ्लग पनि यतिमै अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो, के कस्तो लाग्यो, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, अनि सब्सक्राइब पनि गर्दै गर्नु होला।
मामी आइज,
भिडियोमा आउनुभएका जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ, यहाँ चाहिँ के के छ डान्स खेल्ने फेरि?
आउन, डाइस पनि देखाउनु न। यहाँ चाहिँ हाम्रो डाइस पनि छ।
यहाँ चाहिँ हाम्रो फेरि सोल्टिनीको फाल्टै छ यहाँनिर, फेरि कम्पनी डाइस कम्पनी पनि हुँदैछ यहाँ चाहिँ।
के हो भाइ, खाली छ त डाइस?
खेल्न आँटेको त पनि?
हाउसफुल पर
आमामा कत्रो कत्रो मनबत्ती।
2500 मात्रै पर। अँ ए अँ ए अँ 1000 मात्रै दियो। चारजना थियो नि त।
ब्यालेन्स ल्याइदिएछ त।